नमस्कार, स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। स्थानीय विकासमा हामी स्थानीय तहहरूले गरिरहेको कामको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी कुराकानी गर्नेछौँ जुम्लाको हिमा गाउँपालिकाको विकास र समृद्धिको बारेमा। जुम्लाको हिमा गाउँपालिकाको कुराकानी गर्ने हो भने हिमा गाउँपालिका भौगोलिक हिसाबले विकट मानिए पनि समृद्धिको लागि भने भरपूर सम्भावना बोकेको गाउँपालिका छ। सशक्त स्थानीय नेतृत्व, पूर्वाधारको सुधार र समुदायको सहभागिता मार्फत हिमा गाउँपालिकालाई समृद्ध बनाउने धेरै आधारहरू छन्। हिमा गाउँपालिकाको भूगोल, जनजीवन, विकासको अवस्था, चुनौती र सम्भावनाको विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर शाही हुनुहुन्छ। उहाँ चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, सन्चै छु।
हजुर। अब सुरुवातमा म यहाँले चाहिँ गाउँपालिकामा आउँदा जे लक्ष्य लिनुभएको थियो गाउँपालिकाको विकास र समृद्धिको लागि, त्यो लक्ष्य कहाँ पुग्यो यहीँबाट गर्छु।
सर्वप्रथम त तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सम्पूर्ण हिमावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। 79 साल वैशाख 31 गते सम्पन्न निर्वाचनमा मलाई आफ्नो मत दिएर, मन दिएर तपाईँहरू सम्पूर्णको माया, ममता, स्नेह र आशीर्वादले म आज तपाईँको भाइ छोरा आज स्थानीय सरकारको प्रमुखका रूपमा निर्वाचित भएको छु। मलाई लाग्छ निर्वाचनका बेला गरेका प्रतिबद्धताहरू, घोषणापत्रमा लेखिएका कुराहरू र मैले गाउँ बस्ती र टोलमा गएर सम्पूर्ण जनसमुदायका बीचमा बोलेका प्रतिबद्धताहरूको आज 3 वर्ष पुग्दै गर्दा समीक्षा गर्ने, मध्यावधि गर्ने बेला आएको छ।
हजुर हजुर हजुर
मैले निर्वाचनका बेलामा सम्पूर्ण गाउँ बस्तीहरूमा भनेको थिएँ, हिमा गाउँपालिकामा खानेपानीको समस्या छ।
हजुर
म आज 3 वर्ष पुग्दै गर्दा 1164 घरमा मैले एक घर एक धारा स्वच्छ पानी, त्यो पनि इनलाइन क्लोरेसन मार्फत बनाएको छु।
हजुर हजुर
हामीले विशेष गरी हिमा गाउँपालिकामा तमाम बालविवाहसँग सम्बन्धित कुरीतिहरू, घरेलु हिंसा, अन्य छुवाछुत प्रथा लगायतका चाहिँ भन्छ हजुरको यो हामीले किशोर किशोरीहरू, मर्यादित महिनावारी, छाउपडी प्रथा लगायतका कुरीतिहरूलाई अन्त्य गर्नका लागि म लाग्छु भनेको थिएँ।
हजुर हजुर
मलाई लाग्छ हजुरको नेपालको दोस्रो स्थानीय तह र कर्णाली प्रदेशको पहिलो गाउँपालिका, पहिलो स्थानीय तह हामीले अस्ति मात्रै यही वैशाख 11, जेठ 11 गते
हजुर हजुर हजुर
हामीले सङ्घीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सोढीज्यूलाई को प्रमुख आतिथ्यतामा हामीले हिमा गाउँपालिकालाई बालविवाह मुक्त पालिकाका रूपमा घोषणा गरेका छौँ।
हजुर हजुर
मैले निर्वाचनको बेलामा भनेको सम्पूर्ण गाउँ बस्तीहरू, विशेष गरी मेरो गाउँपालिका रारा जाने मूल बाटोमा पर्छ।
हजुर
त्यसो भएर पर्यटकहरूलाई आकर्षण गर्नका लागि हामी स्वस्थ रहने कुरा, हामीले सरसफाइमा ध्यान दिने कुरा, हाम्रा प्रत्येक चाहिँ भन्छ घरहरूमा शौचालय निर्माण गर्ने, हाम्रा गाउँ बस्तीहरू टोलहरूलाई सरसफाइ चाहिँ भन्छ उन्मुख बनाउनका लागि निरन्तर रूपमा लाग्नेछु मैले भनेको थिएँ।
हजुर हजुर
मैले खानेपानी मन्त्रीलाई, सङ्घीय खानेपानी मन्त्री प्रदीप यादवलाई लिएर हामीले कार्यक्रम गऱ्यौँ।
हजुर
हामीले कार्यक्रम गर्दै गर्दाखेरि हजुरको वैशाख 7 गते, वैशाख 7 गते हिमा गाउँपालिका वार्ड नम्बर 1 को देरगाउँको तल्लो बस्तीलाई हामीले खाने सरसफाइ उन्मुख टोलका रूपमा घोषणा गरेको छु।
हजुर हजुर
मलाई लाग्छ मेरो यो 5 वर्षे कार्यकालभित्र मैले हिमा गाउँपालिकाका सम्पूर्ण बस्तीहरूलाई, टोलहरूलाई, ओडाहरूलाई सरसफाइ उन्मुख टोलका रूपमा, ओडाका रूपमा घोषणा गर्ने मेरो प्रतिबद्धता छ।
हजुर हजुर
त्यसो हुँदै गर्दा मैले निर्वाचनका बेलामा भनेका धेरै कुराहरू स्रोत, सीमित स्रोत साधन, राष्ट्रिय रूपमा पनि अहिले राष्ट्रिय सरकार पनि बजेटको अलि चपेटामा छ, अन्तर्राष्ट्रिय परिस्थिति पनि ठिक ढङ्गले गइराखेको स्थिति देखिँदैन।
हजुर हजुर
हामीलाई विकास साझेदारहरूको सहयोग सङ्घीय सरकारलाई कम भइराखेको, स्वाभाविक स्थानीय सरकारलाई पनि कम भइराखेको छ।
हजुर हजुर
त्यसो हुँदै गर्दाखेरि मैले निर्वाचनका बेलामा गरेको घोषणाहरू त्यो पुराको पुरा पुरा हुन सक्ने स्थिति कम छ। तर मलाई लाग्छ हजुरको अधिकतम निर्वाचनका बेलामा गरेका घोषणाहरू मैले पुरा गर्ने लाइनमा, पुरा गर्ने दिशातिर उन्मुख छन्।
हजुर हजुर
मैले शिक्षामा पनि मैले हजुरको हाम्रो गाउँपालिकामा म आएपछि शिक्षामा कसरी आमूल परिवर्तन गर्न सकिन्छ, शिक्षामा रूपान्तरण गर्न सकिन्छ, शिक्षामा गरिब विपन्न परिवारका आदरणीय चाहिँ मेरा भाइ बहिनीहरू र विशेष गरी हाम्रा सामुदायिक विद्यालयहरूको स्तर उन्नति कसरी गर्न सकिन्छ, चाहे त्यो भौतिक संरचनाको स्तर उन्नति गर्ने कुरा होला, पढाइमा गुणस्तरीयता कायम गर्ने कुरा रहला, अनि हाम्रा शिक्षक कर्मचारीहरूलाई चाहिँ भन्छ हजुरको अहिलेको युग सुहाउँदो, अहिले परिस्थिति सुहाउँदो, समय सुहाउँदो ढङ्गले प्रशिक्षित गर्ने कुरा रहला होइन।
हजुर हजुर हजुर। हजुर।
त्यसो भएर अहिलेको टेक्नोलोजीलाई चाहिँ भन्छ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेको चाहिँ टेक्नोलोजीसँग जोड्ने कुरा रहला। यी विषयवस्तुहरूलाई कसरी समय सापेक्ष रूपमा लैजान सकिन्छ भनेर मैले हाम्रो पालिकामा पढाइ मेला सञ्चालन गरेँ।
हजुर।
मैले विशेष गरी त्यो हिजोको पुस्ता र आजका पुस्ताका बिचमा चाहिँ पुस्तान्तरण र सिपहरू हस्तान्तरण गर्ने सन्दर्भमा हिजो हाम्रा घरेलु चाहिँ भन्छ सिपहरू, हलो जुवा बनाउने, हाम्रो डोको नाम्लो बनाउने, हाम्रा चाहिँ भन्छ हजुरको थुप्रै कुटो कोदालो बनाउने होइन, अन्य थुप्रै चाहिँ भन्छ सिपहरूलाई अहिलेको युवा पुस्ताहरूमा कसरी जोड्न सकिन्छ होइन, त्यसलाई कसरी चाहिँ भन्छ हजुरको हाम्रा पुर्खा पिता, हाम्रा चाहिँ भन्छ जुजुबुवा हजुरबुवाहरूले सिक्नुभएका तमाम सिपहरूलाई आजको हाम्रा युवा नानी बाबुहरूलाई कसरी चाहिँ भन्छ त्यसलाई पुस्तान्तरण गर्न सकिन्छ भनेर पढाइ मेला मार्फत चाहिँ भन्छ हामीले विभिन्न क्रियाकलाप गरेर हाम्रा पालिकामा रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरूको सहभागितामा 3 वर्ष भयो हामीले निरन्तर रूपमा चलाएका छौँ र विभिन्न विधाहरू हुने गर्छन्।
हजुर। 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 हजुर।
त्यसमा विभिन्न विधाहरू हुने गर्छन्।
हजुर। हजुर।
त्यो विधामा सर्वप्रथम सबैभन्दा उत्तम हुने र सम्पूर्ण विद्यालय सहभागी विद्यालयहरूको तर्फबाट प्रथम हुनेलाई हामीले 5 लाख रुपियाँ उसको प्रोत्साहनका लागि, उसको सम्मानका लागि, प्रशंसाका लागि हामीले 5 लाख दिने गरिराखेका छौँ।
हजुर। हजुर। हजुर।
मलाई लाग्छ हजुरको त्यसले पनि हिमाको शैक्षिक रूपान्तरणमा एउटा इँटा थप्छ भन्ने मलाई लागेको छ।
हजुर।
समग्रतामा पर्यटकहरूकालाई भित्राउनका लागि हाम्रा ऐतिहासिक मठ मन्दिरहरू, हाम्रा प्राकृतिक स्रोत साधनहरू, हाम्रा चाहिँ भन्छ त्यहाँका लगायत थुप्रै चाहिँ भन्छ हाम्रो रूपी छडा भन्ने छ, त्यसको चाहिँ मैले टेक्निकल टिम पठाएर त्यसको नाप जाँच गरेर त्यसलाई पर्यटकीय पदमार्ग कसरी बनाउन सकिन्छ, हाम्रा चाहिँ भन्छ अन्य अन्य हिमामा रहेका पर्यटकीय स्थलहरूको वृद्धि विकास गरेर त्यसलाई पर्यटकसँग कसरी जोड्न सकिन्छ, आन्तरिक पर्यटक र बाहिरी पर्यटकहरूलाई कसरी जोड्न सकिन्छ, ताकि त्यसले जो हिमाको समृद्धिमा हजुरको एउटा इँटा थपियोस्, एउटा कुशेढुङ्गा साबित होस् भन्ने हाम्रो बुझाइ छ।
हजुर। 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 हजुर।
मूलत सार संक्षेपमा तपाईँले सोधेको प्रश्नमा मलाई लाग्छ हजुरको म आफ्नो निर्वाचनका बेलामा बोलेका कुराहरूमा 100% नभए पनि अधिकतम म पुरा गर्ने प्रतिबद्ध ढङ्गले लागिराखेको छु।
हजुर। हजुर। हजुर।
म मेरा हिमावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी र मतदाताहरूको बिचमा मन वचन र कर्मलाई साँची राखेर दिन रात इमान्दारपूर्वक लागेको छु।
हजुर।
मलाई लाग्छ हजुरको यही स्पिडमा हामी यदि गयौँ भने धेरै कुराहरू चाहिँ भन्छ हजुरको सहज रूपमा अगाडि बढ्छ, धेरै काम गर्न सकिन्छ, लागिराखेका छौँ।
हजुर। बाँकी 2 वर्षमा पनि धेरै काम गर्न सकिन्छ। हजुर। हजुर।
हामीलाई सम्पूर्ण चाहिँ भन्छ जनसमुदायको, दाजुभाइ दिदीबहिनीको, विकास साझेदारहरूको, स्टेक होल्डरहरूको हामीलाई सहयोग समर्थन पनि छ।
हजुर। हजुर। अब त्यहाँको आवश्यकता भनौँ न, अब त्यहाँका नागरिकको आवश्यकता अनुसार चाहिँ काम भइरहेको अवस्था हो।
हो, स्वाभाविक रूपमा त्यहाँको आवश्यकताको पहिचान गरेर त्यो माटो, त्यो बाटो, त्यो भूगोल, त्यहाँका दाजुभाइ दिदीबहिनी, त्यहाँको चाहिँ भन्छ समग्रतामा अत्यन्तै गहिराइमा गएर समस्याको ठिक ढङ्गले पहिचान गरेर त्यसलाई समाधान गर्ने, त्यसलाई हल गर्ने सन्दर्भमा हामी एकदम वडा स्तरबाट, गाउँ स्तरबाट, टोल स्तरबाट आएका योजनाहरूलाई प्राथमिकीकरण गर्दै हामी अगाडि बढेका छौँ।
हजुर। हजुर। हजुर।
मलाई लाग्छ हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सरकारको, स्थानीय सरकारको परिस्थितिलाई, समस्यालाई, बाध्यतालाई पनि बुझ्नु भएको छ। उहाँहरूले हामीले बुझाउने प्रयास पनि गरिराखेका छौँ र हामीले गर्नुपर्ने चाहिँ जति थियो त्यो हुन नसकेका कुरा म एकदम स्वीकार्छु तपाईँको टेलिभिजन मार्फत।
हजुर। हजुर। हजुर।
जनताका तमाम इच्छा आकाङ्क्षाहरूलाई आजको आजै परिपूर्ति गर्न सक्ने सम्भावना चाहिँ कम छ, तर मलाई लाग्छ हजुरको सम्पूर्ण हामीले जे जे गतिविधि गरिराखेका छौँ त्यसबाट जनताहरू खुसी छन्।
हजुर। जस्तो जनताका चाहनाहरू पुरा गर्न नसक्ने अवस्था चाहिँ भनौँ न, त्यो बाधक चाहिँ के हो सर खासमा?
यसो सम्भावनाका दृष्टिबाट कर्णाली विशेष गरी सिन्जा सिभिलाइजेसन, राष्ट्रिय हाम्रो नेपाली भाषाको उद्गम स्थल, संसारको सबैभन्दा उचाइमा धान फल्ने चाहिँ भन्छ मार्सी धान फल्ने फाँटहरू, अनि हिमा नदी, अनि तिला नदी होइन, गुरु चन्द्रनाथ, भैरवनाथ लगायतका चाहिँ भन्छ तमाम प्राकृतिक स्रोत र साधनहरू होइन, गुठी चौर हाम्रो चाहिँ भन्छ हजुरको गिडिदह, राराताल लगायतका थुप्रै सम्भावनाहरू छन्।
हजुर। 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 हजुर।
तर त्यो सम्भावनालाई हजुरको हामीले पर्यटकसँग जोड्नका लागि स्थानीय सरकारले मात्रै चाहेर हुने स्थिति छैन।
हजुर।
जस्तै रारामा हामीले लाखौँ लाख पर्यटकहरू भित्राउनका लागि सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले सँगै मिलेर काम गर्नुपर्नेछ।
बजेट अभाव। हजुर।
त्यसो हुँदै गर्दा संविधानको मर्म र भावना अनुसार तिनटै सरकारहरू का आफ्ना चाहिँ भन्छ हजुरको सहमति, सहकार्य र एकताबाट अगाडि बढ्ने हाम्रो आफ्नो अस्तित्वको कुरा छ।
हजुर।
तर त्यसो हुँदै गर्दाखेरि हजुरको राष्ट्रिय राजमार्गहरू सङ्घीय सरकारले बनाउने भन्ने छ। अहिले पनि सुर्खेतदेखि जुम्लासम्म, नागमादेखि धारासम्म जाने सडकमा अत्यन्तै न्यून पैसा छ।
हजुर।
त्यसो भएर मलाई के लाग्छ भने तपाईँको यो टेलिभिजन मार्फत सङ्घीय सरकारले हिजो यो राज्य सत्ता, यो केन्द्रीकृत राज्य सत्ताको मानसिकताबाट अहिले पनि चाहिँ भन्छ हजुरको यो चलिराखेको स्थिति छ।
हजुर। हजुर। हजुर।
हामी लामो समयसम्म आयौँ, हामीले हिजो के दोष दिँदै गयौँ व्यवस्थामाथि, 240 वर्षसम्म राजतन्त्र चल्यो, पञ्चायत चल्यो, लगायतका चाहिँ थुप्रै व्यवस्थाहरू चले।
हजुर।
त्यसो हुँदै गर्दाखेरि जुम्ला, कर्णाली, मुगु लगायतका अप्पर कर्णाली, कर्णाली अञ्चल साबिकको त्यसलाई पिछडिएको वा पछाडि पारिएको विभिन्न ढङ्गले भूगोलका हिसाबले, विकासका दृष्टिबाट, अन्य चाहिँ भन्छ सामाजिक हिसाबले चाहिँ भन्छ हजुरको शिक्षाका दृष्टिबाट पछाडि पारियो भन्ने हाम्रो आरोप थियो।
हजुर। हजुर।
तर अहिले गणतन्त्र आउँदा पनि हजुरको जुन ठाउँको प्रधानमन्त्री हुनुहुन्छ, जुन ठाउँको अर्थमन्त्री हुनुहुन्छ, जुन ठाउँको विभागीय मन्त्री हुनुहुन्छ, त्यही जिल्लाले अत्याधिक मात्रामा चाहिँ बजेट पाउने होइन।
हजुर।
अब हामीले चाहिँ भन्छ ती कर्णालीका जिल्लाहरू जो पछाडि पारिएका छन् र त्यो लाइफलाइनको हिसाबले एउटा मात्रै राजमार्ग छ हामीसँग, त्यो राजमार्ग पनि चाहिँ भन्छ हजुरको त्यहाँका स्थानीयहरूले त्यसलाई मृत्यु मार्गको रूपमा नामाकरण गर्छन्।
हजुर। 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 हजुर।
त्यसमा पर्याप्त बजेट गएर यदि सुर्खेतदेखि धारासम्म धेरै होइन 2 लाइनको मात्रै यो हाम्रो कालोपत्रे भएको सडक हुन्छ भने कर्णालीको समृद्धिमा, कर्णालीको चाहिँ भन्छ जनताको ओठमा खुसी ल्याउनका लागि त्यहाँका आमूल परिवर्तनमा चाहिँ भन्छ हजुरको धेरै ठुलो फड्को मार्ने स्थिति छ।
हजुर। हजुर।
तर त्यसको बाधा के छ? केन्द्रीकृत सत्ता छ।
हजुर। जस्तो यो केन्द्रीय सरकारको बजेटप्रति योभन्दा अगाडि पनि गुनासो नै थियो स्थानीय तह, प्रत्येक स्थानीय तहको। अब यो आगामी आर्थिक वर्षको बजेट आइसकेको अवस्था छ, यसमा चाहिँ भनौँ न यसले चाहिँ कतिको केही सम्बोधन गरेको छ, केही फरक आएको छ स्थानीय तह मागहरूलाई?
अनि समग्रतामा मेरो पालिकामा अब अथवा कसै नजिकका हिसाबले, कसैका टाढाका हिसाबले, वर्णका हिसाबले, रङका हिसाबले कसैको कुरा मिल्यो होला, कसैले बढी पाउनुभयो होला, कसैले कम पाउनुभयो होला।
हजुर। हजुर।
तर मैले समग्र कर्णालीका आँखाबाट हेर्दै गर्दा हजुरको मलाई लाग्छ हजुरको यो बजेटमा कर्णालीवासीका तर्फबाट घोर चाहिँ भन्छ आपत्ति गर्न चाहन्छु, घोर निन्दा गर्न चाहन्छु र सरकारप्रति सरकारले कर्णालीलाई एकदम अपमान गरेको छ, अत्यन्तै चाहिँ भन्छ हजुरको कर्णालीलाई हेपेको छ।
हजुर हजुर। हजुर। हजुर।
यसरी कर्णालीको जनता पनि यो नेपालको चाहिँ भन्छ जनता हो, नेपाली जनता हो।
हजुर।
यो कर्णालीका जनतालाई पनि माया गर्ने चाहिँ भन्छ यो राज्यको दायित्व हो।
हजुर हजुर।
त्यसो भएर कर्णालीको समृद्धिमा, कर्णालीको विकासमा, कर्णालीका चाहिँ भन्छ विभिन्न पर्यटकीय स्थलको संरक्षण, सम्वर्धन, प्रवर्धन र त्यसको विकासमा मलाई लाग्छ सङ्घीय सरकार लाग्नुपर्छ।
हजुर।
यो हेपा प्रवृत्तिले, यो चाहिँ भन्छ हजुरको तिरस्कार गर्ने प्रवृत्तिले र यो चाहिँ भन्छ हजुरको कसैलाई त्यो क्षेत्रको मान्छेहरू मन्त्री छैनन् हजुरको होइन, क्याबिनेटमा छैनन्, ठुलो राष्ट्रिय स्तरको चाहिँ भन्छ पार्टीको अध्यक्ष छैनन्, त्यसो हुँदै गर्दाखेरि त्यसलाई चाहिँ पछाडि पार्नुपर्छ अथवा चाहिँ तिरस्कार गर्नुपर्छ अथवा चाहिँ भन्छ अपहेलना गर्नुपर्छ भन्ने भयो भने फेरि त्यसको विद्रोह चाहिँ भन्छ कर्णालीबाटै हुन्छ।
हजुर। हजुर। हजुर।
मलाई लाग्छ अहिलेको आएको बजेटप्रति समग्र कर्णालीका जनता अत्यन्तै दुखी छन् र म भन्न चाहन्छु यो बजेटमा घोर आपत्ति छ कर्णालीवासीहरू।
हजुर। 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 जस्तो सामान्यकरण बजेट पनि कटौती गरेको छ, यसले पारेको प्रभाव चाहिँ?
यो गाउँपालिका राष्ट्रिय महासङ्घका तर्फबाट हामीले अर्थमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई भेटेर यो चालु आवकको बजेट, चालु आवक बजेटको 8.24% अहिले कटौती भएको छ।
हजुर। हजुर। हजुर हजुर।
यो स्थानीय तहलाई स्वतः हस्तान्तरण हुने यो समानीकरण अनुदान कटौती भएको छ।
हजुर हजुर।
अब यो सरकारको मानसिकता के छ भने आज सबभन्दा तल जनताको नजिकको सरकार, जनताको घर दैलोको सरकार, जनताको बिहान बेलुका सधैँभरि भेट भइराख्ने साना साना समस्यालाई समाधान गर्न सक्ने सरकार भनेको स्थानीय सरकार।
हजुर। हजुर।
अब सङ्घीय सरकारले कस्तो गरिरहेको छ भने अब अघिल्लो वर्ष बजेट दिन्छ, नीति कार्यक्रम बनाऊ भन्छ, हामी तल स्थानीय सरकारहरू सबैले योजना बनाएर ब्रेकडाउन गरेर यो सम्झौता गरेर काम गरेर अन्तिममा भुक्तानी लिने बेलामा 8.24% बजेट काटिदियो।
हजुर। हजुर।
मोटामोटी त्यो भनेको हजुरको 7 अर्ब 7.25 अर्ब जस्तो हुन्छ।
हजुर।
त्यत्रो ठुलो बजेट स्थानीय तहलाई काट्दै गर्दा, स्थानीय सरकारहरूलाई काट्दै गर्दा हाम्रो कार्य सम्पादनमा प्रभाव पर्ने, आम जनसमुदायले आएर 753वटै स्थानीय तह चाहिँ हुन्छ घेर्ने, स्थानीय सरकारलाई घेर्ने अवस्था हुन्छ होइन।
हजुर। हजुर।
त्यसो हुँदै गर्दाखेरि मलाई के लाग्छ भने सङ्घीयतामा हजुरको तिनटै सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको जुन आफ्नो अस्तित्व छ, हामीले हाम्रा केही एकल अधिकारहरू छन्, केही साझा अधिकारहरू छन् होइन।
हजुर। हजुर।
सङ्घीय सरकारले जसरी हामीलाई स्थानीय सरकारलाई दिने यो समानीकरणको अनुदान छ, यो अन्तमा आएर काट्दै गर्दाखेरि फेरि व्यवस्थामाथि प्रश्नहरू उठ्ने गर्छन् हजुरको।
हजुर हजुर।
फेरि चाहिँ के हुन्छ भन्दाखेरि अब प्रदेशले खर्च गर्न नसक्ने अवस्था छ, उसको वित्तीय प्रगति र स्थानीय तहको वित्तीय प्रगति हेर्नुभयो भने धेरै तलमाथि देखिन्छ।
हजुर हजुर
त्यसो भएर यो म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, आदरणीय प्रधानमन्त्रीज्यू, आदरणीय अर्थमन्त्रीज्यू, सम्पूर्ण नेपालभरिका स्थानीय सरकारको प्रतिनिधित्व गर्दै गाउँपालिका राष्ट्रिय महासङ्घका तर्फबाट, नगरपालिका सङ्घका तर्फबाट हामीले अर्थमन्त्रीज्यूलाई ज्ञापन पत्र दिएका छौँ, प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिएका छौँ, हामीले प्रेस रिलिज पनि गरेका छौँ।
हजुर। हजुर। हजुर।
त्यसो भएर विनम्रतापूर्वक सम्पूर्ण सरकारहरूका तर्फबाट हामीलाई जो यो मलिनिकाबाट पत्र गएको छ अर्थ मन्त्रालयबाट 8.24% काट्ने जुन गएको छ, त्यो तुरुन्तको तुरुन्त यथाशीघ्र चाहिँ भन्छ हजुर, यथाशक्य त्यो निकासा हामीलाई हुनुपर्छ।
हजुर। हजुर हजुर।
अन्यथा अर्थ मन्त्रालयमा आएर सम्पूर्ण सरकारहरूले सरकारको विरुद्धमा स्थानीय सरकारहरू, सङ्घीय सरकारको विरुद्धमा स्थानीय सरकारहरूले पेन डाउन गर्नुपर्ने, यहाँ आएर धरना गर्नुपर्ने, हामीले चाहिँ भन्छ हजुरको नाराबाजी गर्नुपर्ने स्थितिको सिर्जना नहोस्।
हजुर हजुर
यो जनताको चाहना, जनताको भावना, जनताको चाहिँ भन्छ हजुरको आवाजलाई लिएर हामी सम्पूर्ण 753वटै स्थानीय सरकारहरू सङ्घीय सरकारमा आएर, अर्थ मन्त्रालयमा आएर, प्रधानमन्त्रीका अगाडि आएर हामीले चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति सिर्जना नहोस् भन्न चाहन्छु।
हजुर हजुर। हजुर हजुर। समग्रमा भन्नुपर्दा केन्द्रीय सरकारका नीति नियम या केन्द्रीय सरकारले गर्ने हस्तक्षेपका कारण स्थानीय तहमा काम गर्न चाहिँ धेरै कठिनाइ भएको छ, बाधक बनेको अवस्था छ।
स्वाभाविक रूपमा आज तपाईँले देखिराख्नु भएको छ, बाटोमा घाटोमा, चिया चौतारीहरूमा, यो मिडियाहरूमा, छापा मिडियाहरूमा कहीँ कहिलेकाहीँ व्यवस्थामाथि प्रश्न उठ्ने गरेको छ।
हजुर हजुर हजुर
त्यसको प्रमुख कारण भनेको केही हाम्रा 753वटै स्थानीय सरकारका केही कमी कमजोरी छन्।
हजुर हजुर।
एउटा स्थानीय तहले गल्ती गर्यो भने एउटा गल्ती गर्ने बित्तिकै सबै स्थानीय 753लाई एउटै डालोमा राखिदिएर स्थानीय सरकारले बिगार्यो, यो बिगार्यो, त्यो बिगार्यो, हलानो फलानो भनेर हजुरको वास्तवमा यो व्यवस्थाको विरुद्धमा जे जे आवाजहरू उठिराखेका छन् यो सङ्घीय सरकारका कारणले उठिराखेका छन्।
अझै स्वतन्त्र रूपमा चाहिँ काम गर्न सकेको अवस्था छैन कानुनी रूपमा। हजुर। हजुर हजुर। हजुर।
सङ्घीय सरकारको चाहिँ के हुन्छ मानसिकता, उसको चाहिँ के हुन्छ हजुरको हेर्ने दृष्टि, उसले चाहिँ कहिले कहिले संविधानभन्दा अझ बाहिर गएर हिजोकै व्यवस्थाबाट चाहिँ के हुन्छ त्यो मानसिकताबाट अहिले हामी सङ्घीयतामा छौँ, हामी तिनवटा सरकार छौँ, तिनटै सरकारको चाहिँ के हुन्छ समान अस्तित्व छ, हाम्रा चाहिँ के हुन्छ एकल अधिकार र साझा अधिकारहरू छन् भन्ने कुरालाई बिर्सेर स्थानीय तह हिजोको गाविस हो भनेको जस्तो होइन हजुरको, उसलाई जति बेला मन लाग्यो अर्थ मन्त्रालय एउटा चिठी लेख्यो, पैसा काटिदियो, यति पैसा कट्यो भनेर भनिदिइहाल्ने स्थिति त छैन हजुरको।
हजुर हजुर। हजुर। हजुर हजुर हजुर
त्यसो हुँदै गर्दाखेरि म के भन्छु भने यो व्यवस्था बचाउने दायित्व हामी सबैको हो।
हजुर।
संविधानभन्दा बाहिर गएर चाहिँ के भन्छ क्रियाकलापहरू कार्य सम्पादन गर्ने छुट हामी कसैलाई पनि छैन।
हजुर हजुर
त्यसो भएर बडो संवेदनशील भएर जनताको इच्छा, आकाङ्क्षा, भावना र उहाँहरूको चाहिँ के भन्छ समग्रतामा उहाँहरूको सन्देशलाई आत्मसात गर्दै हामी सबैले चाहिँ के भन्छ हजुरको आफ्ना बोली, व्यवहार, आनी बानी हामीले परिवर्तन गर्न जरुरी छ।
हजुर। हजुर हजुर हजुर। हजुर। जस्तो सङ्घीयताको अब 8 वर्ष पुरा भइसकेको अवस्थामा पनि अझै पनि तिनै सरकार बीच समन्वय चाहिँ हुन सकेको अवस्था छैन।
यसका पछाडि चाहिँ के भन्छ अन्तर सरकार समन्वय चाहिँ के भन्छ केही चाहिँ हजुरको युनिटहरू छन्, त्यसलाई अलिक बढी क्रियाशील बनाउने, हाम्रा बिचको सामिप्यतालाई अझ सुमधुर बनाउने, हाम्रा बिचमा आएका केही समस्याहरूलाई पहिचान गरेर त्यसलाई ठिक ढङ्गले हल गर्ने होइन, अनि केही कानुनी जटिलताहरूलाई
हजुर। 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 हजुर।
प्रदेश सरकारले कानुन बनाउने स्थितिमा प्रदेश सरकारले बनाउने, सङ्घीय सरकारले बनाउनु पर्ने केही कानुनहरू, केही बाधा अडचनहरू, केही चाहिँ भन्छ असहजताहरू छ भने सङ्घीय सरकारले चाहिँ भन्छ बनाउने, स्थानीय सरकारले पनि तल तल जनताको प्रत्यक्ष सम्पर्कमा भएको सरकार भएका कारणले अझ बढी संवेदनशील भएर काम गर्ने सन्दर्भमा हामी आफ्नो तह र तब्कामा लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ होइन।
हजुर। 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 हजुर हजुर।
यसबाट कोही विचलित भयौँ, कोही आग्रहका हिसाबले, कोही पूर्वाग्रहका हिसाबले कोहीले मतभेद राख्ने स्थिति बन्यो भने त्यसले समग्रतामा फेरि व्यवस्थामा चाहिँ के भन्छ प्रश्न चिन्ह खडा गर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। हजुर हजुर। जस्तो अब सबै समस्याहरू सुन्नुपर्ने स्थानीय तहले छ। अब जनगुनासोको कुरा गरौँ, फेरि गाउँपालिकातिर फर्किँदा गाउँपालिकामा चाहिँ जनगुनासोहरू कति आउँछन् र कसरी सम्बोधन गरिरहनु भएको छ?
मलाई लाग्छ अहिले यो संविधानले धेरै अधिकार स्थानीय सरकारलाई दिएको छ।
हजुर
कहिलेकाहीँ कसो हुन्छ भन्दाखेरि हजुरको गाउँपालिका अध्यक्ष गाउँसभा सञ्चालन हुँदै गर्दा सभामुखको भूमिकामा हुन्छ, त्यो कार्यपालिका सञ्चालन गर्दै गर्दा ऊ प्रधानमन्त्रीका रूपमा हुन्छ, दैनिक कार्य सम्पादन गर्दै गर्दा ऊ गाउँपालिका अध्यक्षका रूपमा हुन्छ।
हजुर हजुर हजुर। हजुर
उपाध्यक्षले फेरि कहिलेकाहीँ कानुनी चाहिँ भन्छ हजुरको एउटा हरेक आएका समस्याहरूलाई संविधानले प्रदत्त गरेको अधिकारभित्र रहेर उसले न्यायिक कार्य सम्पादन गर्नुपर्ने स्थिति छ।
हजुर
त्यसो भएर यो फराकिलो कार्यक्षेत्रलाई सम्पादन गर्ने सन्दर्भमा केही समस्याहरू त स्वाभाविक छन् नै।
हजुर हजुर
हामीसँग पर्याप्त रूपमा कर्मचारीहरू हुनुहुन्न, हामीसँग चाहिँ भन्छ सोचेको जस्तो हामीसँग यो वित्तीय चाहिँ भन्छ हजुरको हाम्रो तिनवटा मुख्य संहिता, राजनीतिक संहिता, प्रशासनिक संहिता र वित्तीय संहिता।
हजुर हजुर हजुर
राजनीतिक संहिता तल गाउँ बस्तीसम्म चाहिँ सरर गयो एक प्रकारले, होइन?
हजुर हजुर
वित्तीय संहिता र प्रशासनिक संहितामा काहीँ न काहीँ अप्ठ्याराहरू, केही अडचनहरू, केही समस्याहरू चाहिँ खडा भए। त्यसो हुँदै गर्दा सङ्घीय सरकार र प्रदेश सरकारले आजका दिनमा हामीले खर्च कटौती गर्ने, हामीले चाहिँ भन्छ सङ्घीयतालाई अलिकति सस्तो सुलभ बनाउने भन्यौँ, बहस त्यसरी चलायौँ हामीले।
हजुर हजुर हजुर
हिजोको चाहिँ भन्छ राज्य सत्ताभन्दा, केन्द्रीकृत सरकारभन्दा आज सङ्घीयतामा अलिकति सरल ढङ्गले, सहज ढङ्गले कार्य सम्पादन हुनु पर्यो भन्यौँ हामीले भन्दै गर्दा।
हजुर हजुर हजुर
तर आज परिस्थिति कसरी सिर्जना गऱ्यौँ हामीले भन्दाखेरि जिल्लामा सङ्घको कार्यालय पनि छ, जिल्लामा प्रदेशको कार्यालय पनि छ।
हजुर विभिन्न किसिम संरचनागत जटिलताहरू पनि छन् धेरै।
त्यसको आवश्यकता के न? त्यसले चाहिँ भन्छ हजुरको संरचनागत, मैले भनेको यो प्रशासनिक सङ्घीयता तलसम्म जान सकेन, हाम्रो मानसिकतामा परिवर्तन भएन।
हजुर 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 हजुर
हामी चाहिँ भन्छ संविधानले तीन तहको सरकार बनायो, तर हाम्रो मानसिकता चाहिँ के भयो भन्दा हजुरको केन्द्रीकृत शासन सत्ताबाटै हामी परिचालित भयौँ र यथास्थितिमै भयौँ, प्रभाव जनतामा पर्यो हजुर, होइन?
हजुर त्यसको प्रत्यक्ष प्रभाव चाहिँ हजुर जनताको अपेक्षामा, त्यसको प्रत्यक्ष प्रभाव चाहिँ जनताको अपेक्षामा। हजुर हजुर
अब त्यसो भएर हाम्रो माग के हो भने प्रदेशका विभिन्न कार्यालयहरू त्यहाँ किन राख्नु पर्यो?
हजुर
प्रदेशले कार्यक्रम ल्याओस्, नीति कार्यक्रम ल्याओस्, उसले बजेट ल्याओस्, होइन?
हजुर हजुर
उसले गर्नुपर्ने केही काम सर्र चाहिँ के तल पालिकामा स्थानीय तहलाई दियो, उसले अनुगमन गरोस्, उसले चाहिँ के भन्छ नियमन गरोस्। तर उसले आफ्ना कार्यालयहरू राख्दै गर्दा के हुने हो, त्यसको खर्च बढ्ने भयो, संहिताको खर्च बढ्ने भयो।
हजुर
आज चाहिँ के भन्छ हजुरको प्रश्नहरू के उठ्छन् भन्दाखेरि हजुरको हिजो एउटा राजा थिए, आज 753वटा राजा भए, सबैले के छ स्थानीय तहलाई नै देखाएको छ कि सबैले, होइन?
हजुर हजुर
हजुरको हिजो हाम्रो सङ्घको कार्यालयहरू जिल्लामा थिए, आज हामीले अझ थप कार्यालयहरू बढायौँ कि प्रदेशको कोलेनिका छ, प्रदेशको सामाजिक विकास कार्यालय छ, प्रदेशको भौतिक पूर्वाधार कार्यालय छ, किन राख्नु पर्यो त्यो कार्यालयहरू, होइन?
हजुर हजुर हजुर
त्यहाँ भएको जनशक्तिलाई तल स्थानीय सरकारमा पठाएर उहाँहरूले नीति कार्यक्रम र बजेट ल्याएर सबै तल स्थानीय सरकारमा पठाएर उहाँहरूले अनुगमन गरे भयो, नियमन गरे भयो, त्यसको नियन्त्रण गरे भयो, सबै गरे भयो नि त हजुरको।
हजुर
त्यसो गर्दा हजुरको सङ्घीयतामा अझ सहजता, अझ सरलता र यसको दिगोपनामा
हजुर
अझ चाहिँ भन्छ हामीले कार्यान्वयन गर्ने सन्दर्भमा सजिलो हुन्छ भन्ने मलाई लाग्छ हजुरको।
हजुर। जस्तो यी सबै समस्याहरू समाधान गर्दै भनौँ या यी समस्यासँग जुझ्दै गाउँपालिकालाई विकासतर्फ उन्मुख गराउनको निम्ति चाहिँ यहाँ चाहिँ कसरी अग्रसर हुनुहुन्छ त?
स्वाभाविक रूपमा बडो संवेदनशील भएर हामीले 3 वर्षको मध्यावधिक समीक्षा गरेका छौँ।
हजुर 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 हजुर
यसो हुँदै गर्दा अब हामीसँग बाँकी 2 वर्ष छ।
हजुर हजुर
यो 2 वर्षको प्रत्येक दिनलाई, प्रत्येक चाहिँ भन्छ हजुरको घन्टालाई, प्रत्येक मिनटलाई, सेकेन्डलाई कसरी बढीभन्दा बढी उपयोग गर्न सकिन्छ र जनताका पक्षमा काम गर्न सकिन्छ।
हजुर।
हामीले निर्वाचनका
अहिले पछिल्लो समय अझ बढी युवाहरू राजनीतिप्रति भनौँ न आकर्षित भएको, अझ बढी ध्यान दिइरहेको अवस्था छ। स्थानीय तहप्रति पनि धेरै अपेक्षा, या विदेशमा रहेका युवा हुन् या स्वदेशमै रहेका युवा हुन्, धेरै अपेक्षा गरिरहेको अवस्था छ। अब सर पनि एउटा भनौँ न युवाको धेरै आशा बोकेको जनप्रतिनिधि हुनुहुन्छ। यहाँले चाहिँ युवालाई रोजगारीसँग जोड्नको लागि चाहिँ के नीति ल्याउनु भएको छ, कसरी अघि बढिरहनु भएको छ?
स्वाभाविक रूपमा म युवाहरूलाई कार्यक्रमसँग कसरी जोड्न सकिन्छ भनेर मैले युवा विकास समिति, शिक्षा युवा तथा खेलकुद विकास समिति बनाएँ र युवासँग जोडिएर चाहिँ भन्छ हजुरको खेलकुदसँग जोडिने कुरा होला, रोजगारीसँग जोड्ने कुरा होला, विभिन्न सिपहरूसँग जोडिने कुरा होला, होइन?
हजुर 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 हजुर
विभिन्न चाहिँ भन्छ हजुरको हामीले ड्राइभिङ चाहिँ भन्छ तालिम दिने, हामीले कमसेकम हजुरको शिक्षा
हजुर हजुर। अब विदेश गएका युवाहरूलाई पनि ल्याउन सकिन्छ, त्यो आधार छ हिमा गाउँपालिकामा?
त्यसो हामीले मैले भने हजुरको एउटा स्थानीय तहले मात्रै चाहेर अहिलेको यो वैदेशिक समस्या जे छ हजुरको, जे जसरी देशले एउटा चाहिँ ठुलो समस्या भोगिराखेको छ, त्यसमा प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले प्याकेजमा एउटा कार्यक्रम बनाउनुपर्छ।
हजुर हजुर हजुर
त्यो राष्ट्रव्यापी, फेरि मेरो पालिकाका लागि मात्रै होइन, राष्ट्रव्यापी रूपमा विदेशबाट सिप सिकेका होइन, हजुरको लामो समयसम्म विभिन्न देशमा काम गरेका अनुभवहरूलाई, सिपहरूलाई, होइन, असल अभ्यासहरूलाई यहाँ कसरी चाहिँ हुन्छ आफ्नो माटोमा, आफ्नो भूगोलमा, आफ्नो गाउँमा, आफ्नो बस्तीमा त्यसलाई चाहिँ भन्छ हजुरको विकास गर्न सकिन्छ, उसलाई कसरी यहाँ स्थापित गर्न सकिन्छ र समाजमा पनि त्यसले एउटा सकारात्मक सन्देश कसरी प्रवाह गर्न सकिन्छ भन्ने सन्दर्भमा राष्ट्रिय स्तरको कार्यक्रम आउन जरुरी छ मलाई लाग्छ।
हजुर हजुर। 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 हजुर, एउटा स्थानीय तहले मात्र पर्याप्त हुँदैन।
मात्रै गरेर त्यो सम्भव छैन।
हजुर, कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा सर, जनताको साथ, सहभागिता र विश्वास आर्जन गर्दै आगामी समयमा चाहिँ गाउँपालिकालाई भनौँ न, अघि हामीले कुराकानी गऱ्यौँ, उहाँको लक्ष्यको कुराकानी, जनतामाझ गरिएका बाचाका कुराकानी, ती सबैलाई पुरा गर्ने सोच कसरी बनाउनु भएको छ, कसरी अघि बढ्नु भएको छ, छोटकरीमा भनिदिनु होला।
मैले विनम्रतापूर्वक सम्पूर्ण हिमा गाउँवासी दाजुभाइ दिदीबहिनी, उद्योगी, व्यापारी, शिक्षक, कर्मचारी सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँले विश्वास गरेको प्रतिनिधि, तपाईँको विश्वासलाई, तपाईँको भरोसालाई कतै म डगमगाउन दिन्न, कतै धरमराउन दिन्न।
हजुर। हजुर। हजुर।
म इमान्दारीपूर्वक कर्तव्यनिष्ठ भएर मेरो बल बुद्धि क्षमताले भ्याएसम्म हिमा गाउँपालिकाको समग्र विकास प्रक्रियामा टेवा पुर्याउनका लागि म दिनको भोक र रातको निद नमरेर लाग्छु।
हजुर। हजुर।
तपाईँ सबैको आजसम्म भएको प्राप्त भएको साथ, सहयोग र समर्थनको कृतज्ञता व्यक्त गर्दै भोलिका दिनमा पनि एवं प्रकारले सबैले साथ दिनका लागि, सहयोग गर्नका लागि अनुरोध गर्न चाहन्छु।
हजुर। हजुर। हजुर।
धन्यवाद।
हस् सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
समग्र चाहिँ भन्छ मेरो आफ्नो विचारहरू, आफ्ना भनाइहरू तपाईँको यो लोकप्रिय टेलिभिजन टिभी टुडे टेलिभिजन मार्फत राख्ने अवसर प्रदान गर्नुभएकोमा शान्तिजी र यो टेलिभिजनलाई समग्र हिमावासी दाजुभाइ दिदीबहिनीहरूका तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर। हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, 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 धन्यवाद।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि स्थानीय विकासबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।